चीनले एउटा यो भिक्ट्री परेडको सन्दर्भमा उसले त्यो दिवस मात्रै मनाइरहेको थिएन कि यद्यपि उसले आफ्नो सामरिक शक्ति, उसले आफ्नो सैन्य शक्तिलाई पनि एउटा अन्तर्राष्ट्रिय मञ्चलाई अथवा अन्तर्राष्ट्रिय समुदायसम्म पनि उसले त्यसलाई देखाउन पनि खोजिरहेको जस्तो पनि देखिएको थियो। मूलत अहिले हुन त यो हिजोको परेडको सन्दर्भमा पश्चिमा मुलुक र खास गरी अमेरिकाको त एउटा टाउको दुखाइको विषय, उसको अब एउटा प्रतिक्रिया पनि आइसकेको अवस्था पनि छ। सामान्यतया चीनले चाहिँ हिजो यो परेड दिवस मनाउँदै गर्दाखेरि उसले विश्व समुदायलाई उसले के सन्देश दिन खोजिरहेको जस्तो देखियो?
उसले एउटा show of psychological pressure upon Trump, non West solidarity of South countries। त्यति मात्र होइन, यो हेर्नुहोस् न, त्यहाँ लाइनमा फर्स्ट अग्र लाइनमा Xi Jinping, Putin, Kim Jong Un, फ्रान्सको राष्ट्र, इरानको राष्ट्रपति, बेलारुसको राष्ट्रपति, यी र यिनीहरू चाहिँ नि देखेर, भियतनामको चिफहरू देखेर के गर्यो भन्दाखेरि यो चाहिँ नि यो new alliance is developing.
भनेको त्यो चाहिँ देखिन्छ अहिले एउटा
Chinese capability to face it, त्यो डिस्प्ले गर्यो। Expansion of nuclear launching capability त्यो देखायो। र चाहिँ के छ भन्दाखेरि tremendous modernization and sophistication of weaponry। र चाहिँ के भन्छ भन्दाखेरि यो एक डिस्प्ले अफ स्ट्रेन्थद्वारा चाहिँ नि के छ भन्दाखेरि अब न अब त्यो अब भनेर मल्टी ल्याटरल वर्ल्ड चाहिँ अर्डरको एउटा प्र्याक्टिकल डेमोन्स्ट्रेसन पनि भएको छ र यसरी shifting of geopolitical alliance clearly देखाएको छ यो परेडले। यसैले यसको ग्लोबल इम्पोर्टेन्स छ।